सम्पूर्णमा जय गोर्खा। आज यस प्रेस विज्ञप्ति मार्फत हजुर सम्पूर्णमा यो जानकारी गराउन चाहन्छौँ कि विगत केही दिन अगाडि हामीले माक्रापाडा कम्युनिटी हलमा 29 तारिक नोभेम्बरको दिन जुन चाहिँ माघे सङ्क्रान्ति उत्सव 2026 को विषयमा हामीले त्यहाँ एउटा समिति गठन गरेका थियौँ भने विगत 2025 माघे सङ्क्रान्ति उत्सवको विषयमा हामीले समीक्षा सभा पनि गरेका थियौँ र त्यस पश्चात यो दोस्रो आज सानो सभा बस्यो वीरपाडा सिटी हाटमा र यस सभाले आज धेरै कुरोको छलफल गरेको छ र हाम्रो संस्कृति, संस्कार, जाति, धर्म सबैलाई जगेरा गर्नुको निम्ति हामीले जुन चाहिँ 2025 देखिको यस डुवर्स भेगमा माघे सङ्क्रान्ति उत्सव मनाउने हामीले जुन जमर्को गरेका थियौँ भने यो 2025 को कार्यक्रम एकदमै सफल भयो। त्यसमा सम्पूर्णमा धन्यवाद दिँदै फेरि यसपालि पनि हामी 2026 माघे सङ्क्रान्ति उत्सव हामी सम्पन्न गर्न गइरहेका छौँ र योभन्दा अगाडि हाम्रो समितिको अध्यक्ष हुनुहुन्छ श्रीमान जुगेश राईज्यू, समाजसेवी। यसरी नै हाम्रा सचिव हुनुहुन्छ दिलीप शर्मा घिमिरेज्यू, शिक्षक, पेसाले शिक्षक र एउटा समाजसेवी साहित्य हुनुहुन्छ। यसै कारण यसै गरी सम्पूर्ण हाम्रो समितिका सदस्यहरू उपस्थित हुनुहुन्छ भने यस विषय लिएर केही उहाँले आह्वान गर्नुहुन्छ हाम्रो अध्यक्षज्यूले। अध्यक्षज्यूलाई म अनुरोध गर्छु कि हजुरले यस विषयमा केही आह्वान गरिदिनु।
सबैजनालाई फेरि मेरो नमस्ते। र आज दोस्रो हाम्रो मिटिङ यहाँनिर बस्यो र आजको मिटिङमा धेरै छलफल गरेको बादमा हामीले एउटा निचोडमा आएर एउटा निर्णय लिएको छौँ र यो कार्यक्रमको विषय लिएर चाहिँ हाम्रो महासचिव दिलीप सरले भन्नुहुन्छ तपाईँलाई। तर म चाहिँ तपाईँहरूलाई खालि अनुरोध गर्न चाहन्छु, बितेको साल पनि तपाईँहरूको सहयोगले र साथले हाम्रो एकदमै माघे सङ्क्रान्ति उत्सव एकदम सफल भएको थियो र यसपालि 2026 को डुवर्स व्यापी माघे सङ्क्रान्ति उत्सव जो चाहिँ स्थान यसपालि हामीले अलिकति परिवर्तन गरेको छु। दलमोर तपाईँको जुन चाहिँ रामसिंह ठाकुरी चोकदेखि अलिकति यसपालि हामीले माक्रापाडामा लगेको छौँ र यसपालि माक्रापाडामा हुँदैछ एकदमै गम्टु भुटानको बोर्डरमा एकदमै गोर्खा मैदान भन्ने छ, त्यहाँनिर ठुलो माठ छ, त्यहाँनिर हुन्छ, तपाईँहरूले पछाडि थाहा पाउनुहुन्छ। र अर्को साल फेरि हामी अर्को जग्गा गर्नेछौँ, हामी समितिले फैसला लिएर हामी अर्को जग्गा गर्नेछौँ र सालैपछि हामीले यसरी जग्गा चेन्ज गर्नेछौँ। सबैलाई होस्, सबैलाई नै समेटेर हामी चल्नेछौँ। तपाईँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू यसपालि पनि एकदमै हाम्रो जाति, भाषा, संस्कृति जागेरा गर्नुको लागि हामीले यस प्रकारको प्रोग्राम हामी गरिरहेको छौँ। विभिन्न जाति अरू अन्य जातिलाई पनि हामी अनुरोध गर्छौँ, तपाईँहरू पनि यस हाम्रो प्रोग्राममा आइदिनुहोस् र हाम्रो आफ्नो जाति त सबैजना आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ र अन्य जाति पनि आइदिनुहोस्। हामी अब आजको बादमा भोलि पर्सिदेखिको चाहिँ हामी हाम्रो गेस्टहरूलाई हामी निम्ताउनु, इन्भाइट गर्नु हामी एकदमै सुरु गर्नेछौँ। जति पनि हामीले गेस्ट लिस्ट बनाइसकेको छौँ, पूर्व डुवर्सदेखि लिएर पश्चिम डुवर्स, मध्य डुवर्स, सबै संस्थादेखि लिएर विभिन्न पोलिटिकल लिडरहरूदेखि लिएर सबैजनालाई नै हामी यस कार्यक्रममा हामी निम्ताउनेछौँ। सबैजनालाई धन्यवाद छ, सबैजना आइदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद है। यसै क्रममा आजको सभाले कतिवटा मतलब हामीले प्रस्तावहरू पारित गर्यौँ भने कति सल्लाह विमर्शहरू भयो। यस विषयमा हाम्रो सचिवज्यूलाई जानकारी गराइदिन अनुरोध गर्दछु।
धन्यवाद। सबैलाई नमस्कार। फेरि एकपल्ट हामी यो माघे सङ्क्रान्तिको यो दोस्रो सभा यहाँ बसेको थियौँ आज र यो सभाले सर्वसम्मति क्रममा केही प्रस्तावहरू लिएको छ। त्यो प्रस्तावहरूमध्ये म यहाँ हजुरहरू समक्ष पढेर राख्नेछु। विशेष गरी हामीले विगतको सालमा जुन चाहिँ मास्टर डुवर्स र मिस डुवर्स भन्ने एउटा एकदमै आकर्षक कार्यक्रम त्यहाँ समावेश गरेको थियौँ भने त्यो कार्यक्रम यसपालि पनि यथावत रहनेछ र त्यसमा एउटा थप इभेन्ट के जोडिएको छ भने फेस अफ गोर्खा अथवा फेस अफ डुवर्स भनेर यो नाम हामीले तय गर्ने कार्य छ अहिले, त्यो जोडिएको छ। अनि त्यसमा कुनै पनि जातिले भाग लिन सक्नेछन् भन्ने यो सर्वसम्मति क्रममा नै पारित भएको छ। तर त्यसमा विशेष नियमावली रहनेछ। त्यो पछि हामी समितिको माध्यमबाट त्यो छापामा ल्याएर हामी प्रदान गर्नेछौँ।
अनि त्यस पश्चात नृत्यको जुन चाहिँ एउटा विशेष आकर्षण रहनेछ, त्यो नृत्य चाहिँ फिफो मेथडमा अर्थात् फर्स्ट कम फर्स्ट सर्भको मेथडमा हुनसक्छ। 10वटा नृत्यलाई हामी जग्गा दिनेछौँ र 11वटा नम्बरमा कोही नृत्य आउँछ भने त्यो नृत्यलाई हामी जग्गा दिन सक्ने छैनौँ र यो चाहिँ हामी पहिले नै जानकारी गराउँछौँ, पछि गएर कसैले पनि मन दुखाइदिने त्यहाँ त्यो कार्य नहोस् भन्ने यो अनुरोधको साथमा हामी त्यो विभिन्न सङ्घ संस्थाको माध्यमबाट यो जानकारी प्रेषित गर्नेछौँ। र त्यस पश्चात हामीले विभिन्न कार्यक्रमहरूमध्ये फ्लुट अथवा सेक्सोफोन दुईटा जुन चाहिँ इभेन्ट छ, यो इभेन्टलाई हामी इन्क्लुड गर्ने अर्थात् त्यसमा समावेश गर्ने पनि हाम्रो इच्छा छ। जस्तो सुविधा हुन्छ, भए दुइटै नभए कमसेकम एउटा बाँसुरी वादन अथवा स्याक्सोफोनको एउटा प्रदर्शन त्यहाँ अवश्य रूपमा हामी गर्ने प्रयास गर्नेछौँ। अनि त्यस पश्चात सबैभन्दा महत्त्वपूर्ण डुवर्स प्रज्ञा सम्मानको जुन चाहिँ विषय छ, यो डुवर्स प्रज्ञा सम्मान पनि हामीले यसपल्ट दोस्रो सम्मान हामी प्रदान गर्नेछौँ। त्यसको निम्ति उपयुक्त जो व्यक्तित्व हुनुहुन्छ उहाँको सर्वसम्मति क्रममा चयन भए पश्चात हामी प्रेस माध्यमबाट यो खुलासा गर्नेछौँ। र त्यस पश्चात विशेष आकर्षण यसपालि उसु डेमोन्स्ट्रेसन पनि रहनेछ। यो कुरालाई हामीले त्यसमा समावेश गरेका छौँ। त्यसको साथसाथमा कराटेको पनि डेमोन्स्ट्रेसन रहनेछ अनि सम्वर्धनाको कार्यक्रम पनि हामी गर्नेछौँ। विभिन्न क्षेत्रमा विशेष आफ्नो उपस्थिति दर्ता गर्ने अथवा समाजसेवादेखि लिएर विभिन्न आयाममा आफ्नो विशेष योगदान दिने व्यक्तित्वहरूलाई हामी त्यहाँ सम्वर्धना गर्नेछौँ। अनि यसै गरी साहित्यको पनि एउटा छोटो कार्यक्रम त्यहाँ अवश्य नै समावेश हामी गर्नेछौँ। यस अवधिमा यसपालि एउटा विशेष आकर्षण रहनेछ, त्यो पनि हामी पछि गएर पछिको प्रेस वार्तामा यो खुलासा गर्नेछौँ। र यति विशेष कार्यक्रमहरूको हामीले समावेश गरिएको यो यसपालि पोहोरको भन्दा धेरै नै भव्यताको साथमा अनि धेरै नै सुदृढ ढङ्गमा केही कमी कमजोरी यदि पोहोर साल थियो भने त्यसलाई पनि सुधार गरेर यसपालि सबै गोर्खा समाजको अगाडि राख्ने र यो कार्यक्रम चाहिँ पुरा सम्पूर्ण गोर्खा जातिलाई एकताको एउटा सूत्रमा बाँध्ने कार्यक्रम हुनेछ भन्ने यो हामी सोचेको छौँ। र विशेष गरी हाम्रो संस्कार र संस्कृतिको मूल प्रदर्शनी नै यही कार्यक्रमको माध्यमले अन्य जातिले पनि ज्ञात गर्न यो अवसर मिलोस् भन्ने पनि हाम्रो उद्देश्य छ। र यही उद्देश्यलाई हामी पुरा गर्दै विशेष गरी जुन चाहिँ लास्ट इयरको ऱ्याम्प वाक जुन हाम्रा गोर्खे चेलीहरूले, हाम्रो छोराहरूले भाग लिएका थिए आफ्ना आफ्ना जातीय पहिरन पहिरिएर, त्यो एकदमै आकर्षणको केन्द्र थियो भने त्यसमा यसपालि हामीले क्यास प्राइज पनि समावेश गरेछौँ र त्यो क्यास प्राइज हाम्रो राम्रै क्यास प्राइज हुनेछ। अन्तत
रोस्नु न 10,000, 10,000
10,000 रुपियाँको क्यास प्राइज हामी प्रथम हुने
तिनजना
मास्टरलाई, मिसलाई
प्रत्येक क्षेत्रका मास्टर, मिस र अनि ओपनमा जुन चाहिँ फेस अफ डुवर्स हुनेछ, तिनवटा इभेन्ट हुनेछ, तिनटै इभेन्टको प्रथम विजेतालाई हामी 10-10 हजार गरेर पुरस्कार राशि प्रदान गर्नेछौँ। त्यसको साथमा प्रशंसा पत्र हुनेछ, सम्मानको जुन जति पनि हामीले गर्नुपर्ने त्यो सबै सामग्रीहरूको माध्यमले ती विजेतालाई हामी सम्मानित गरेर पठाउनेछौँ। यो हाम्रो सम्पूर्ण समितिको सार्विक रूपमा लिएको निर्णय हो। यो मैले तपाईँहरूलाई जानकारी दिएँ। विशेष गरी अब पार्टिसिपेट गर्ने चाहिँ मास्टर डुवर्स र मिस डुवर्समा त हामीले विगतको जुन चाहिँ अनुभव लिएको छौँ त्यसरी नै पार्टिसिपेट गर्नु सक्छन् भनेदेखि यसपालि जुन चाहिँ फेस अफ गोर्खा छ त्यो यो चाहिँ ओपन टु अल हुनेछ। छोरा मान्छेले पनि छोरी मान्छेले पनि विवाहित होस् अथवा अविवाहित दुवैले लिनु सक्नुहुनेछ र त्यसको निम्ति कुनै पनि बार छैन। जसले पनि यसमा इच्छा राख्नुहुनेछ उहाँहरू आएर यो कार्यक्रममा आफ्नो सहभागिता देखाउन सक्नुहुनेछ।
18 वर्षदेखिको 40
एज 18 वर्षदेखिको 40 वर्ष।
यो विशेष सेगमेन्ट रहनेछ 18 वर्षदेखि लिएर 40 वर्षसम्मको प्रतियोगीहरू यो ओपन विभागमा।
त्यो सबमा ओपनलाई।
यति हाम्रो अहिलेसम्मको आजको उयसले लिएको निर्णय हो।